यो चाहिँ यत्तिको पक्रिनुपर्छ सर, होइन यस्तो भयो नि तपाईँको यहाँ यत्तिको थाम्नु पऱ्यो हो। यो चाहिँ बजाउनु यस्तो हुन्छ, यत्तिकोमा हुन्छ क्या सर, बुझ्नुभयो?
पक्रिने स्टाइल चाहिँ यो।
त्यहाँ चाहिँ अलिक चेप्नुहोस्। यो हड्डी छ नि, केही गर्नु पर्दैन। यहाँ हड्डी जुन चाहिँ छ नि, यो हड्डी टक्क यहाँ राख्नुहोस् भाइलिन कि, यो अलिकति उचाल्नुहोस्, टाउको छ्याप्पै थिच्नुहोस् हल्का, बुझ्नुभयो?
हजुर।
अब यहाँ हेर्नुहोस् ल है, यहाँ हड्डी छ नि सर, यो हड्डी यहाँ टक्क राख्नुहोस् हो।
हजुर। हजुर। ए, यो हड्डी भनेको?
त्यो हड्डी राख्नुभयो, यो अलिकति अगाडि ल्याउनुहोस् हो, माथि लानुहोस्, टाउकोले टक्क चेप्नुहोस्, यो यत्तिकोमा, यो यस्तो, यो हल्का बङ्गायो, किनभने बाउ बजाउनु पऱ्यो नि त पछाडि हो।
यहाँनिर एकजना खतरनाक भायोलिनिस्ट आउनु भएको छ।
अन्त यो चाहिँ तपाईँको अब यस्तो, यो चाहिँ हल्का राख्नुपर्छ क्या, हल्का राख्नुहोस्, त्यो कर्भ गर्नुहोस् फिङ्गर, मैले भनेको जस्तै कर्भ गर्नुहोस् हो, बास यही हो नि।
अब उहाँले एउटा धुन सुनाउनुहुन्छ। अब
यो चाहिँ यहीँ।
यो होइन, यो र यो चाहिँ खासमा यत्तिकोमा बस्छ हो,
भायोलिन पक्रिनु मात्रै पनि एउटा कला रहेछ,
हजुर।
यो छ नि
बजाउनु त परै छोडिदिउँ।
ब्यालेन्स होइन हौ सर, यो चाहिँ बल भन्दा पनि क्या ब्यालेन्स र फ्लेक्सिबिलिटीको कुरा हो नि त।
लु एउटा सुरको
पक्रिनु सिकाउनु लाग्छ।
यो त त्यही गाँडो हो नि सर, पक्रिनै त गाह्रो हुन्छ यो।
यसको गिटार बज्छ, गिटारको ट्युन आउँछ। अच्छा, यस्तो पनि हुन्छ। पापा के थिए
यस्तोहरू हुन्छ सर।
भायोलिनको हात भएको भए चाहिँ एक झ्यापट दिन्थ्यो होला। के गरेको?